आजको दिनमा चाहिँ हामी याकुबको पत्र 3 अध्यायको 13 पददेखि लिएर 18 पदबाट आजको वचनलाई हामी हेर्नेछौँ। र मैले यो वचनको शीर्षक के दिएको छु भन्दाखेरि बुद्धिमान साथ जिउनुहोस्, इङ्ग्लिसमा लिभ वाइजली, बुद्धिमान साथ जिउनुहोस्। मलाई सुन्नुहोस् त, हामी यस्तो समयहरूमा जिउँदैछौँ जहाँ बुद्धिभन्दा बढी ज्ञानलाई महत्त्व दिइन्छ। हामीले यस्ता धेरै शब्दहरू, यस्ता वाक्य धेरै सुन्छौँ हामीले, वाह त्यो कस्तो ट्यालेन्ट छ, वाह त्यो कस्तो जान्ने छ, वाह त्यसले कस्तो खतरा गर्छ भने त्यस्तो हामीले वाक्यहरू धेरै सुनेका छौँ। तर हामी थोरै अथवा कति पनि सुन्दैनौँ यस्तो शब्दहरू जुन शब्दले के भन्छ भन्दाखेरि वाह त्यो मान्छे कति बुद्धिमानी छ अनि कति बुद्धिमान मान्छे भन्ने प्रकारको हामी त्यस्तो खालको फ्रेजहरू हामी एकदमै कमै मात्रै सुन्दैछौँ। तर यो पत्र जुन याकुबको पत्र लेख्ने अवस्थामा अथवा प्राचीन समयहरूमा चाहिँ मानिसहरूले ज्ञानलाई भन्दा बुद्धिलाई बढी महत्त्व दिँदथ्यो। मलाई सुन्नुहोस्, फरक चाहिँ ज्ञान र बुद्धिमा धेरै फरक हामी पाउँदछौँ। ज्ञान भनेको चाहिँ जानकारीहरू हासिल गर्ने, इन्फर्मेसनहरू कलेक्ट गर्ने हो भने बुद्धि भनेको चाहिँ हासिल गरेको जानकारीहरूलाई अथवा इन्फर्मेसनहरूलाई जिउने अथवा त्यो अब आफूले सिकेको कुरालाई व्यवहारमा लगाउनेलाई चाहिँ बुद्धि भनिन्छ। नलेज is informations. अब ज्ञान चाहिँ सूचना हो भने विजडम is a transformations. बुद्धि भनेको चाहिँ त्यसले हाम्रो जीवनलाई रूपान्तरण गर्ने भन्ने कुरा चाहिँ बुद्ध छ। खास याकुबले यही पत्रको पहिलो अध्यायको अध्याय 1 को 5 पदमा याकुबले बुद्धिको कुरा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि यदि कसैलाई 1 को 5 हेर्नुहोस् त, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। याकुबले हामीलाई पहिलो अध्यायमा नै यदि कसैलाई बुद्धिको अभाव छ भने त्यसले नझर्किकन दिनुहुने परमेश्वरसँग मागोस् भनेर हामीलाई उहाँले माग्नको लागि उत्साह दिनुभएको छ। अनि हामी पुरानो नियमको एकजना राजाको विषयमा हेर्छौँ भने सोलोमन राजाले परमेश्वरसँग बुद्धि मागेको कुरा हामी पाउँदछौँ। त्यो हामी कहाँ पाउँछौँ? पहिलो राजा 3 अध्यायमा परमेश्वरले सोलोमन राजालाई भन्नुहुन्छ, ल तिमीले जे मागे पनि हुन्छ, तिमी माग भनेर परमेश्वरले सोलोमनलाई एउटा ठुलो अफर दिँदाखेरि हामी विशेष त्यो 9 पदमा के पाउँछौँ भन्दाखेरि सोलोमनले बुद्धि माग्नुभएको छ। यहाँ म पढ्छु है त। यहाँ 9 पदले के भन्छ भन्दाखेरि पहिलो राजा 3 को चाहिँ 9 पदले, यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस्, त्यसले असल र खराबको भेद छुट्याउन सकोस्। असल खराब छुट्याउन सक्ने र मान्छेलाई राम्रोसँग शासन गर्ने बुद्धि मलाई दिनुहोस् भनेर सोलोमन राजाले परमेश्वरसँग बुद्धिको माग गर्नुभएको छ। अनि गड वाज सो प्लिज, परमेश्वर सोलोमन राजासँग धेरै प्रसन्न हुनुभएको कुरा हामी त्यही पदको अलि मुनितिर हामी हेऱ्यौँ भने हामी त्यहाँ पाउँदछौँ। हेर्नुहोस् है, हाम्रो जीवनमा हामीले परिवारहरूदेखि लिएर हाम्रो आफ्नै जीवनलाई पनि, हाम्रो छोराछोरीहरू, हाम्रो मण्डलीलाई, हाम्रो देश, हाम्रो समुदायलाई सञ्चालन गर्नको लागि हामीलाई बुद्धिको आवश्यकता पर्दछ। परमेश्वरले तपाईँ र हामीलाई त्यो बुद्धि दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। खास यदि हामीले माग्यौँ भने त्यसले आज हामीले एउटा कुरा के सिक्न सक्छौँ सुरुमै भन्दाखेरि तपाईँ र हाम्रो जीवनमा परमेश्वरको बुद्धिको हामी माग गरौँ, ताकि हामी हाम्रो परिवारहरू, हाम्रो विवाहहरू, हामीले आफ्नो जीवनलाई पनि परमेश्वरले चाहेको तरिकाहरूद्वारा हामी अगुवाई गर्न सकौँ। We all need wisdom. हामीहरू सबैजनालाई बुद्धिको खाँचो पर्दछ। अनि सोलोमनले विशेष हामी अलिकति हितोपदेशमा हेर्छौँ भने त्यही सोलोमन राजा, जुन सोलोमन राजाले बुद्धिको माग गर्नुभयो, उहाँले के भन्नुभएको छ हितोपदेश 4:7 भन्दाखेरि बुद्धि अति श्रेष्ठ हो। मलाई सुन्नुहोस् है त, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तँसँग भएको सबै कुरा चुकाउनु परे तापनि समझ शक्ति अथवा बुद्धि प्राप्त गर। तपाईँले के बुझ्नुहोस् भनेदेखि तपाईँको जीवन अरू धेरै जीवनहरूसँग जोडिएको छ र तपाईँले गर्ने हरेक निर्णयको प्रभाव ती जोडिएको जीवनहरूलाई पनि पर्दछ। अनि तपाईँले गर्ने निर्णयहरू चाहिँ तपाईँलाई उत्तम लागेको विचारको आधारमा तपाईँले गर्नुहुन्छ। त्यसको मतलब के भन्दाखेरि तपाईँको बुद्धि कति छ खास, तपाईँको समझ शक्ति, तपाईँले कुन कुरा ठिक कुन कुरा बेठिक भन्ने त्यो समझ शक्तिको आधारमा तपाईँले निर्णय गर्नुहुन्छ। अनि त्यो निर्णयले तपाईँलाई मात्र प्रभाव पार्ने होइन, तपाईँसँग जोडिएका धेरै अरू मान्छेहरूको जीवनमा पनि त्यो निर्णयले प्रभाव पारिराखेको हुन्छ। हामीले धेरै सुनेका छौँ, विशेष यी दिनहरूमा धेरैजना मान्छेले आत्महत्या गरिराखेको, हाम्रै देश नेपालमा पनि धेरै मान्छेले जगलाङको बेला धेरै मान्छेले आत्महत्या गरेको सुनेको छ हामीले। अब सुन्नुहोस् न, उनीहरूले त्यो निर्णय किन गरे भन्दाखेरि उनीहरूको त्यो समझ शक्तिले त्यो ठिक छ भनेर चाहिँ भनेकोले गर्दाखेरि अथवा उनीहरूको बुद्धिले त्यो ठिक छ भनेर गरेकोले गर्दाखेरि उनीहरूले त्यो निर्णय गरे जुन कुरा ठिक थिएन। तर उनीहरूले गरेको निर्णयको कारणले गर्दा अरू धेरै मानिसहरू त्यसबाट प्रभावित भएको हामी पाउँदछौँ। त्यसैले आज हामीले हेर्ने यो पाठमा चाहिँ याकुबले दुईवटा बुद्धिका कुराकानी खास गर्नुहुन्छ खास। अनि एउटा बुद्धि चाहिँ साँचो बुद्धि, अर्को बुद्धि चाहिँ गलत बुद्धि, एउटा चाहिँ निर्माण गर्ने बुद्धि अनि अर्को चाहिँ नाश गर्ने बुद्धि, एउटा चाहिँ स्वर्गीय बुद्धि, अर्को चाहिँ संसारिक बुद्धि, एउटा चाहिँ परमेश्वरबाटको बुद्धि र अर्को चाहिँ शैतानबाटको बुद्धि। त्यसैले यो दुईवटा बुद्धि, एउटा परमेश्वरबाट, एउटा शैतानबाट, एउटा राम्रो, एउटा नराम्रो, एउटा नाश गर्ने, एउटा चाहिँ एउटा निर्माण गर्ने, यो दुईवटा बुद्धिको विषयमा आज हामी हेर्नेछौँ। विशेष गरी के हेर्नेछौँ भन्दाखेरि दुईवटा बुद्धिको चाहिँ मुहान अथवा मूल, त्यसपछि यिनीहरूको काम र यिनीहरूको परिणाम अथवा रिजल्टको विषयमा आज हामी यो वचनलाई हामी हेर्नेछौँ। 13 पद हेर्नुहोस् त, 3 अध्यायको 13 पदमा याकुबले केही प्रश्न सोध्नु भएर उहाँले सुरु गर्नुहुन्छ, तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। याकुब 1:3 तपाईँ हेर्नुहुन्छ भने याकुबले विशेष तिमीहरू धेरैजना चाहिँ शिक्षक नहो भन्ने खालको जुन कुरा उहाँले गर्नुभएको छ, अलिकति विचार उहाँले त्यही समातेर कुराकानी गर्दै हुनुहुन्छ खास। हेर्नुहोस् है, यहाँ के भन्दै हुनुहुन्छ, तिमीहरूमध्ये को चाहिँ खास छ बुद्धिमानी खास, तिम्रो को चाहिँ ज्ञानी छ त खास? त्यो ज्ञानी अथवा बुद्धिमानी अथवा जसले चाहिँ सिकेर जीवनमा लागू गरेको छ उनीहरूले सिकाओस् भन्ने त्यो कन्सेप्टमा अथवा त्यो धारणामा याकुबले 13 पद सुरु गर्नुभएको छ भने यहाँ चाहिँ विशेष शिक्षकहरूलाई भन्दा पनि सबै विश्वासीहरूलाई यो प्रश्न चाहिँ सबै परमेश्वरलाई विश्वास गर्ने मान्छेको लागि याकुबले सोध्दै हुनुहुन्छ, तिमीहरूमध्ये को चाहिँ बुद्धिमानी छौ त खास? यदि बुद्धिमानी छौ भने तिमीहरूको बुद्धिबाट आउने नम्रतामा असल काम जिएर देखाऊ। यसको मतलब के भन्दाखेरि चाहिँ बुद्धि चाहिँ नम्रतामा गरिने असल कामहरूमा देखिन्छ है। यहाँ बुद्धि चाहिँ तपाईँ हाम्रो जीवनमा बुद्धि कतिखेर हाम्रो एकदमै स्पष्ट देखिन्छ भन्दाखेरि तपाईँ हामीले गर्ने काम हामी गर्दछौँ जो असल काम हुनुपर्छ। दोस्रो, त्यो असल काम पनि नम्रतामा है, नम्रतामा एकदमै एकदम हम्बली, एकदम हम्बल भएर तपाईँ अनि हामीले गर्नु आवश्यक छ। हामीले सुरुमै के भन्यो भन्दाखेरि अनि त्यो बुद्धि, त्यो विजडम चाहिँ हामी कतिखेर पाउँदछौँ भन्दाखेरि जब हामीले पाएको, हामीले सुनेको कुराहरूलाई हामीले हाम्रो जीवनमा लागू गर्दछौँ। चाबी कुरा चाहिँ हामीले सिकेको कुरा जब जिउँदछौँ, त्यो जिएकोबाट आउने त्यो परिणामहरू चाहिँ बुद्धिका परिणामहरू, त्यो चाहिँ एकदम असल फलहरू, त्यो चाहिँ असल कामहरूको रूपमा चाहिँ याकुबले यहाँ वर्णन गरेको हामी पाउँदछौँ। यही याकुबको श्रृङ्खलामा पनि हामीले धेरै कुरा सिकेका छौँ, थुप्रो कुराहरू सिकेका छौँ। अब प्रश्न चाहिँ के छ भनेदेखि तपाईँ हामीले कतिको प्रयोग हामी गर्दैछौँ, किनभने त्यो प्रयोगबाट चाहिँ हाम्रो जीवनमा बुद्धि आउँदछ। हेर्नुहोस्, त्यो प्रयोग गर्ने, खालि ज्ञान मात्र लिने, ज्ञान मात्रै ओहो यस्तो रहेछ उस्तो रहेछ मात्र भन्ने खालको होइन कि त्यो ज्ञान लिएको ज्ञानलाई जब हामी लागू गर्दछौँ, त्यो लागू गर्ने कुरालाई चाहिँ हामी बुद्धिमान मान्छे भनेर हामी भन्दछौँ। आजको हामी के हेर्दैछौँ, कसरी हामी बुद्धिमान प्रकारले जिउने भन्ने विषयमा हेर्दैछौँ। अब दुईवटा विशेष बुद्धिको आज म कुराकानी गर्नेछु। पहिलो चाहिँ हामी गलत वा मूर्ख बुद्धिको कुराकानी गरौँ। पहिलो चाहिँ फल्स विजडम। हामी त्यो पद 14 देखि 16 पदसम्म पाउँदछौँ, यसलाई पढ्ने चाहिँ सुन्नुहोस् है त। यहाँ यसो लेखेको छ, तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटो नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाष हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुँदछ। यो चाहिँ गलत बुद्धिको विषयमा याकुबले 14, 15 र 16 पदमा स्पष्टसँग बताएको छ। अब यो गलत अथवा इङ्ग्लिसमा फल्स विजडम अथवा मूर्ख बुद्धिको मुहान कहाँ हो त खास? यो यस्तो खालको बुद्धि कहाँबाट आउँछ भन्दाखेरि पहिलो कुरा हेर्नुहोस् त, हामी 15 पद हेर्नु त, 15 पदले के भन्छ, यो बुद्धि स्वर्गबाट आउँदैन। कस्तो बुद्धि भन्दाखेरि चाहिँ गलत अथवा मूर्ख बुद्धि। अझ अलिकति स्पष्टको लागि 14 पद हेर्नुहोस् त, कस्तो बुद्धि भन्दाखेरि हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा राख्ने र ती कुरामा झन् घमण्ड गर्ने, मसँग यस्तो छ त्यो स्वार्थ र ईर्ष्यामा घमण्ड गर्ने र सत्यतालाई नमान्ने अथवा सत्यतालाई झुटो बनाउन खोज्ने त्यो बुद्धिलाई चाहिँ याकुबले एउटा मूर्ख अथवा गलत बुद्धि भनेर हामी पाउँदछौँ। यदि त्यो स्वर्गबाट होइन भने त्यो बुद्धि कहाँबाट आएको त खास? 15 पदको दोस्रो खण्ड हेर्नुहोस् त, तर यो त संसारिक, अनात्मिक र शैतानिक बुद्धि हो। तीनवटा स्रोत याकुबले त्यस्तो एकदमै धेरै स्वार्थी अभिलाषा र कटु ईर्ष्या, त्यो खालको एउटा व्यवहारहरू, त्यस्तो खालको बुद्धिको चाहिँ तीनवटा मुहान, तीनवटा स्रोत चाहिँ याकुबले बताएको हामी पाउँदछौँ। जुन कुरालाई पावलले पनि एफिसीको पत्रमा एफिसी 2:1 र 2 मा स्पष्टसँग त्यही भाषामा चाहिँ पावलले पनि लेखेको हामी पाउँदैछौँ। पढ्छु म त एफिसी 2:1 र 2 मा यहाँ के लेखेको छ भन्दाखेरि, तिमीहरू आफ्नो अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। पापद्वारा मरेको बेलामा त्यो जीवित पार्नुभयो, तर त्यो मरेको बेलामा चाहिँ 2 पद हेर्नुहोस् त, यिनैमा यस संसारको रीतिअनुसार, त्यो मरेको बेलामा चाहिँ अथवा जुन आत्मिक रूपमा मरेको बेलामा चाहिँ तिमीहरू संसारको रीतिअनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू एकपटक चल्दथ्यौ। यो तीनवटा कुराहरू, संसारको रीतिअनुसार, आकाशको शक्तिको मालिक अनुसार, त्यसो अनाज्ञाकारिताको संसारको अनुसार चलेकोले गर्दा तिमीहरू मरेको थियो, तर ख्रीष्टले तिमीहरूलाई जीवित बनाउनु भयो। तीनवटा स्रोतहरू, तीनवटा मुहानहरू याकुब र पावलले उस्तै त्यही मुहानहरूलाई चाहिँ बाइबलमा स्पष्ट रूपमा लेखेको हामी पाउँदछौँ। पहिलो चाहिँ संसारिक, हेर्नुहोस् है, त्यो बुद्धिको मुहान चाहिँ संसारिक, the ways of the world, संसारको तरिकाहरू, संसारमा थुप्रो खालको ज्ञान पाउँदछौँ। अब अहिलेको समयमा हामी तपाईँ एकदमै होइन, जस्तो गुगललाई सोध्यो भने अथवा युट्युबमा गयो भने तपाईँले थुप्रै खालको वचनहरू, थुप्रै खालको शिक्षाहरू, थुप्रो अरू नै धेरै कुराहरू पनि तपाईँले सिक्न सक्नुहुन्छ। त्यो वर्ल्ड भ्युजहरूदेखि लिएर थुप्रो खालको फिलोसफिजदेखि लिएर थुप्रो खालको थुप्रो विषयमा थुप्रो कुराहरू सिकाएको अहिले हामी पाउँदछौँ। तर ती कुराहरू परमेश्वरबाट प्रभावित भएको कुराहरू छैनन् भने तपाईँ र हामी होसियारी हुनु आवश्यक छ। दोस्रो स्रोत चाहिँ अनात्मिक शरीरको अभिलाषहरू, जो चाहिँ परमेश्वरको आत्माद्वारा नियन्त्रित प्रकारको जीवन होइन। अलिकति मैले सजिलो भाषामा भन्यो भने अनाज्ञाकारिता है, अनाज्ञाकारिताको आत्मा भने तेस्रो चाहिँ शैतानिक। अनि यो तीनवटा स्रोतहरूमा जब तपाईँ र हामी धेरै प्रभावित हुँदछौँ, संसारको ज्ञान बुद्धिहरूमा, संसारको त्यो थियोरिजहरूमा, संसारले भन्ने कतिवटा ट्रेन्डमा जब बगिँदछौँ हामी, हाम्रो जीवनहरूमा धेरै पटक परमेश्वरको कुराले कम कम बास पाउँदै जान्छौँ र ती कुराहरूमा हामी धेरै लिप्त हुँदै गयो भने हामी बिस्तारै बिस्तारै हाम्रो ज्ञान बुद्धिहरू त्यतातिर गइराखेको हुन्छ, जुन कुराले हामीलाई एकदमै घमण्ड, जुन कुराले हामीलाई डाह, जुन कुराले हामीलाई ईर्ष्या बनाउने त्यो खालको नेचरहरू हाम्रो जीवनमा आउँदछ। अब त्यो विशेष मूर्ख बुद्धि अथवा त्यो फल्स, त्यो झुटो बुद्धिले कसरी काम गर्छ भन्दाखेरि 14 पद र 16 पद हेर्नुहोस् त, यहाँ त्यही कुराहरू दोहोरिएको छ दुईटा पदमा। यहाँ 14 पदले के भन्छ भन्दाखेरि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन्। त्यो मूर्ख बुद्धि भएको मान्छेको जीवनमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन्। 16 पदमा हेर्नुहोस्, 16 पदले पनि के भन्छ भन्दाखेरि किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, कहाँ भन्दाखेरि त्यो एकदमै त्यो अर्को झुटो बुद्धि अथवा भनेको सिकेको कुराहरूलाई एकदमै जीवनमा लागू नगर्ने मान्छेहरूको जीवनमा चाहिँ ईर्ष्या र स्वार्थी अभिलाषाहरू भएको हुँदछ। अब कटु ईर्ष्या अथवा जेलसी, इङ्ग्लिसमा जेलसी हेर्नुहोस् है, अब ईर्ष्या गर्ने, डाहा गर्ने भन्ने कुराहरू कति पनि परमेश्वरबाट कुराहरू होइन। खास ईर्ष्या डाहा भनेको चाहिँ जहिले पनि आफूलाई अरूसँग दाँच्ने र अरूलाई जित्न खोज्ने, कसरी हुन्छ उसको भएको कुराहरू पनि मलाई भयो हुन्थ्यो, अब कसरी हुन्छ उसलाई जित्न पायो हुन्थ्यो, खालि कम्पेरिजनमा, खालि एकदम अरूले चाहिँ जब उनीहरूको जीवनमा एकदम वृद्धि हुँदै जान्छ, उनीहरूको जीवनमा आशिष हुँदै जान्छ, अनि त्यो आशिषको ईर्ष्या गर्ने, डाहा गर्ने, मलाई चाहिँ किन हुँदैन खास उसलाई किन हुन्छ भन्ने प्रकारको त्यो भित्र हृदयमा भएकोलाई चाहिँ डाहा ईर्ष्या भन्दछ। अब स्वार्थी अभिलाषहरू है, स्वार्थी अभिलाषहरू चाहिँ यो चाहिँ धेरै पटक मान्छेले राम्रो नै गरिराखेको जस्तो लाग्छ तपाईँलाई, तर तपाईँको जीवनमा राम्रो गरिराखेको पछाडि उसको हिडन एजेन्डाहरू, उसको त लुकेको कतिवटा एकदमै स्वार्थहरू उनीहरूले बोकेको हुँदछ। तपाईँलाई चाहिँ राम्रो गरे जस्तो लाग्छ उनीहरूले, तर उनीहरूले चाहिँ कता कता तपाईँको त्यो फेभर पाउनको लागि, तपाईँबाट काम लिनको लागि, तपाईँलाई साँच्चीकै माया प्रेम बनाउनको लागि होइन कि तपाईँबाट केही काम लिनको लागि उनीहरूले काम गरिराखेको हुन्छ। अनि त्यो चाहिँ एउटा एकदमै फल्स विजडम, जो चाहिँ परमेश्वरको स्रोतसँग नजोडिएको मान्छेहरू, तर विशेष एकदमै संसारको चाहिँ कुराबाट धेरै प्रभावित भएको मान्छेले यसरी तपाईँलाई चाहिँ एकदमै प्रयोग गरिराखेको हुन्छ। अर्को चाहिँ एकदमै धाक लगाउने हुन्छ, एकदम अभिमान, एकदम आफूलाई बोस्ट गर्ने होइन, एकदमै जीवनमा हे तेरो मै भन्ने, म जस्तो को पनि छैन भन्ने खालको त्यो एकदमै धाक लगाउने प्रकारको। र अर्को चाहिँ त्यो 15 पदमै हामी पाउँछौँ झुटो बोल्ने, परमेश्वरको सत्य कुराहरूलाई परमेश्वरको सत्य कुराहरूबाट एकदमै बहकेर परमेश्वरकै कुरालाई झुटो तुल्याउन खोज्ने मान्छेहरू चाहिँ एउटा झुटो चाहिँ बुद्धिको एउटा काम, एउटा फङ्सन्स होइन, एउटा फङ्सन अथवा त्यसरी चाहिँ उनीहरूले काम गरिराखेको हुन्छ। अब त्यो झुटो चाहिँ बुद्धि अथवा झुटो बुद्धि जो चाहिँ याकुबले यहाँ कुरा गरिराखेको छ, त्यसको हामीले मुहान हेऱ्यौँ जो परमेश्वर होइन खास, संसारको कुराहरू छन् खास। अनि त्यसको काम हेऱ्यौँ हामीले, स्वार्थ हुन्छ, डाही हुन्छ। अर्को त्यसो भए त्यसको परिणाम, त्यसको चाहिँ फसल अथवा त्यसको रिजल्ट कस्तो हुन्छ, 16को दोस्रो खण्ड हेर्नुहोस् त। जहाँ डाहा र स्वार्थपूर्ण अभिलाष हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। नम्बर 1 चाहिँ भाँड भैलो, इङ्ग्लिसमा डिसअर्डर भन्छ खास। तपाईँ हामी जब एकदम अरूलाई एकदमै डाहा गर्छौँ, अरूको जीवनमा परमेश्वरले गर्नुभएको कामहरूमा डाहा गर्दछौँ, पहिलो कुरा चाहिँ के हुन्छ, तपाईँको जीवन भद्रगोल भएर जाँदछ खास। तपाईँको जीवनमा परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको कुरा तपाईँलाई थाहा हुँदैन र ती कुराहरूमा तपाईँ अगाडि बढ्दै जान सक्नुहुन्न। उत्पत्ति 11 बाबेलको धराको त्यो घटनालाई लिने हो भने त्यो एकदमै राम्रो उदाहरण, भाँड भैलोको राम्रो उदाहरण हामी त्यहाँ पाउन सक्छौँ। हेर्नुहोस्, उनीहरूले एकदमै राम्रो ठुलो टावर बनाउन खोजेको थियो, तर परमेश्वरको नजरमा त्यो पापपूर्ण काम थियो खास। जब परमेश्वरले त्यहाँ एकदम ठुलो कन्फ्युजन ल्याइदिनु भयो, त्यहाँ ठुलो भाँड भैलो भएको हामी पाउँदछौँ। त्यसैले तपाईँ हाम्रो जीवनमा जब हामी चाहिँ त्यो एकदमै त्यो पापका कुरालाई जब हामी एकदमै त्यो खराब बुद्धिको कुरा हाम्रो जीवनमा काम गर्न दिँदछ भने हाम्रो जीवनमा भाँड भैलो। त्यति मात्र होइन, दोस्रो चाहिँ हरेक किसिमको भ्रष्ट काम। हेर्नुहोस् है, जब जब चाहिँ हामी एकदमै खराब बुद्धिमा जब जब सुनेको कुरा हामी लागू गर्दैनौँ र हामी त्यो खराब बुद्धिमा लागि पर्दछौँ, त्यहाँ के हुन्छ भन्दाखेरि हरेक किसिमको भ्रष्ट कामहरू हुँदै जाँदछ। जहाँ भाँड भैलो हुन्छ, जहाँ एकदमै डिसअर्डर हुन्छ, सबैजना मान्छे आफ्नै कामको लागि, सबैजना मान्छे आफ्नै तालमा हिँडिराखेको हुन्छ र विभिन्न प्रकारको पापपूर्ण कामहरू चाहिँ त्यो समूहमा, त्यो घरमा हुँदछ खास। छैन, एकपल्ट याद गर्नुहोस् कि तपाईँलाई यस्तो परिवार, यस्तो देश, यस्तो समुदाय, यस्तो मण्डली जहाँ भाँड भैलो भइराखेको छ, अनि त्यो समुदायमा तपाईँ सोच्नुहोस् खास, त्यो समुदाय, त्यो परिवारमा, त्यो समूहमा कस्तो प्रकारको अवस्था भइराखेको छ। पक्कै पनि असल कुराहरू भइराखेको छैन। अनि त्यति त्यसो हो भने उनीहरूको रुट, उनीहरूको जरा, उनीहरूको मुहान चाहिँ परमेश्वरको कुराहरूमा नभइकन संसारिक कुराहरू, अनात्मिक कुराहरू र शैतानिक कुराहरूमा भएकोले गर्दाखेरि यसको रिजल्ट चाहिँ उहाँहरूले एक प्रकारले लिँदै गरेको हामी पाउँदछौँ। तपाईँको आफ्नो जीवनमा पनि यदि यस्तो कुरा, कति कन्फ्युजनको कुरादेखि लिएर, कति एकदमै एकदमै डाहाको कुरादेखि लिएर, कति एकदमै विभिन्न प्रकारको एकदम अरूलाई एकदम झुटो पनि कुरादेखि लिएर, एकदमै धाक लगाउने, अभिमान गर्ने र स्वार्थ अभिलाष, यस्ता कुरा तपाईँको जीवनमा छन् भने हेर्नुहोस् है, परमेश्वरले तपाईँको जीवनलाई निर्माण गर्न चाहनुहुँदछ। परमेश्वरले तपाईँको जीवनलाई नाश भएर गएको चाहनुहुन्न खास, तपाईँको जीवनलाई उहाँले निर्माण गर्न चाहनु। अनि यो चाहिँ संसारिक बुद्धि अथवा झुटो बुद्धि अथवा फल्स विजडमले तपाईँको जीवनलाई निर्माण कति पनि गर्दैन खास। अब हामी दोस्रो प्रकारको बुद्धि हेर्नेछौँ। यो दोस्रो प्रकारको बुद्धि चाहिँ साँचो बुद्धि हो, जुन चाहिँ हामी पद 17 र 18 हामी पाउँदछौँ। म यसलाई पढ्नेछु, हामी सबैले सुनौँ है त। 17 पद, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। अब यो साँचो बुद्धि जो चाहिँ एकदमै झुटो बुद्धिभन्दा धेरै फरक प्रकारको बुद्धिको विषयमा यहाँ याकुबले यहाँ चाहिँ बातचित गर्नुहुन्छ। अनि यो बुद्धिको मुहान कहाँ हो त खास? हामी आज दुईवटा बुद्धिको तीनवटा कुरा हेर्दैछौँ, पर मुहान, काम र परिणाम हामी हेर्दैछौँ। अब यो साँचो बुद्धिको मुहान चाहिँ 17 पदमा हेर्नुहोस् त, तर जुन बुद्धि स्वर्गबाट आउँछ, कुन बुद्धि? साँचो बुद्धि। नम्बर 1 चाहिँ परमेश्वर यसको स्रोत हुनुहुन्छ। नम्बर 2 चाहिँ परमेश्वरको वचन यसको स्रोत हो। नम्बर 3 येशू ख्रीष्ट आफै यसको स्रोत हुनुहुन्छ। हामी त्यो पहिलो कोरिन्थी 1:24 र 30 पाउँदा यसरी लेखेको छ, तर ती बोलावट भएकाहरूको निम्ति चाहे यहुदीहरू हुन् या ग्रिकहरू हुन्, ख्रीष्ट नै परमेश्वरको शान्ति र बुद्धि हुनुहुन्छ। ख्रीष्ट नै, येशू ख्रीष्ट नै बुद्धि हुनुहुन्छ। अर्को चाहिँ 30 पद हेर्नुहोस् त, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। येशू ख्रीष्ट आफै, येशू ख्रीष्ट नै यो बुद्धिको मूल अथवा यो बुद्धिको मुहान हुनुहुँदछ।
अनि याकुब 1:5 पनि के पाउँछ भन्दाखेरि, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने मागोस्, कोसँग? परमेश्वरसँग। त्यसले यो साँचो बुद्धिको मुहान चाहिँ परमेश्वर आफै हुनुहुन्छ। अब यो बुद्धि परमेश्वरबाट आउने बुद्धिको यसको काम कस्तो हुन्छ त खास? याकुबले एकदमै स्पष्ट रूपमा 17 पदमा यसको यो बुद्धिको कामहरूको विषयमा कुराकानी गरेको हामी पाउँदछौँ। नम्बर 1 चाहिँ यो शुद्ध हुन्छ। परमेश्वरबाट आउने भएकोले गर्दाखेरि यो किन पनि शुद्ध हुन्छ भन्दाखेरि परमेश्वरको चाह यसले गर्छ। हेर्नुहोस्, हाम्रो हृदयमा यो चाहिँ बुद्धि, यो परमेश्वरको काम मैले गर्नुपर्छ खास, मैले यसरी गर्नुपर्छ खास, अनि यो तरिका परमेश्वरको तरिका होइन, यो चाहिँ अर्को तरिका भन्ने त्यो यो छुट्याउने त्यो बुद्धि परमेश्वरबाट आउने भएकोले गर्दाखेरि यो बुद्धिले परमेश्वरकै कामहरूको चाह गर्दछ। जबकि झुटो बुद्धिले चाहिँ खालि पापतिर मात्रै, खालि एकदम उपद्रव, खालि डाहा गर्ने, ईर्ष्या गर्ने मात्रै हामीले लगाउँथ्यो भने परमेश्वरबाट आउने यो बुद्धिले चाहिँ एकदमै शुद्धता, परमेश्वरको कुराहरू होइन, परमेश्वरलाई मान्छेले हेर्ने कुराहरू समान रूपमा हेर्ने अनि जो परमेश्वरले हेर्ने कुराहरूको चाह गरेको यो चाहिँ नम्बर 1 शुद्ध हुँदछ। दोस्रो चाहिँ शान्तिप्रिय हुँदछ। The world wisdom leads to competitions, but God's leads to peace. हेर्नुहोस् है, संसारको बुद्धिले के भन्छ? तिमी एकदमै जित जित जित। संसारको प्राय एडहरू, प्राय सबै कुराले के भन्छ? तिमी जाऊ, सबैलाई हुच्या, सबैलाई जित्नुपर्छ, सबैभन्दा माथि अगाडि पुग्नुपर्छ भन्ने त्यसरी चाहिँ संसारको प्राय कुराहरू प्रमोट गरिराखेको छ। तर यो बुद्धिले चाहिँ शान्तिसँग एकले अर्कालाई सहायता गर्दै अगाडि बढ्दै जाऊ भनेर भन्दछ। अर्को चाहिँ कोमल, इङ्ग्लिसमा जेन्टलनेस, झगडा गर्ने हुँदैन। यो परमेश्वरको बुद्धिमा फङ्सन हुने मान्छे चाहिँ झगडा गर्ने हुँदैन। उसले परमेश्वरको कुरामा अरूसँग कम्प्रोमाइज पनि गर्दैन, सम्झौता पनि गर्दैन, तर उसले झगडा पनि गर्दैन। अर्को चाहिँ विचारशील हुन्छ। यो बुद्धिमा फङ्सन हुने मान्छे, यो बुद्धिअनुसार चल्ने मान्छे चाहिँ विचारशील हुन्छ। खास कतिवटा मिटिङहरूमा कतिवटा काम गर्दाखेरि आफ्नो विचार सबैले सहमत नभए तापनि यदि अरूको विचारहरू एकदमै राम्रो छ भने उसले त्यो अरूको विचारमा सहमत भएर हामीले यो काम सबैजना मिलेर गर्नुपर्छ, अरूको विचारमा सहमत। यदि कुनै झुन्ड, यदि कुनै समूहलाई अगुवाई गर्नको लागि अरूको विचारहरू एकदमै राम्रो भए तापनि एकदमै खुलम खुला उसले चाहिँ एकदमै विचारशील प्रकारले चाहिँ त्यसमा सहायता गर्ने हुन्छ। खास जस्तै त्यसको अपोजिटमा कोही अरू मान्छेले आफ्नो कुरा भनेको मानेन भने, होइन आफूले भनेको भएन भने एकदमै गाह्रो, एकदमै होइन लाहो मैले भनेको मानेन, होइन मलाई चाहिँ गन्दैन भन्ने प्रकार त्यसरी सोध्छ खास। तर यो बुद्धि भएको नो, मैले नै सबै कुरा जानेको हुनुपर्छ छैन खास। यदि मैले ल्याएको विचारभन्दा अरू ल्याएको विचारहरूले हाम्रो समूहलाई अगाडि लान्छ भने हामी त्यो विचारमा जानुपर्छ भन्ने प्रकारको उसले चाहिँ त्यसरी सोध्दछ। अर्को चाहिँ फुल अफ मर्सी हुन्छ खास, एकदमै कृपा पूर्ण हुँदछ है। अर्को चाहिँ असल फलले भरेको हुन्छ यो बुद्धिमा फङ्सन भएको मान्छे, असल फल हेर्नु चाहिँ फेथफुल एन्ड फ्रुटफुल। नम्बर 1, एकदम विश्वासयोग्य हुने मान्छेहरू जहिले पनि फलदायी हुँदछ है। इङ्ग्लिसमा यसरी लेखेको छु मैले, God's wisdom isn't empty. परमेश्वरको ज्ञान बुद्धि, परमेश्वरबाट आउने बुद्धिमा जिउने मान्छेहरूको जीवन रित्तो हुँदैन, किनभने परमेश्वरको बुद्धि कहिले पनि रित्तो भएको छैन। परमेश्वरले हामीलाई ज्ञान अनि बुद्धि दिनुहुँदछ। अर्को चाहिँ पक्षपात रहित हुँदछ। यो परमेश्वरबाट आउने बुद्धिमा चल्ने मान्छे चाहिँ कसैको प्रभावमा परेर कसैको पक्ष लिने हुँदैन। उसले चाहिँ परमेश्वरको वचनले के भन्छ र परमेश्वरको वचन अनुसार म हिँड्नुपर्छ, परमेश्वरको वचन अनुसार नै उसले निर्णय गरेर अगाडि बढ्छ। कुनै अरूको प्रभावमा एउटाको पक्ष लिने, कुनै अरूको प्रभावमा अर्को पक्ष लिने भन्ने प्रकारको हुँदैन। र अन्तिम चाहिँ कपट रहित। यो बुद्धिमा चल्ने मान्छे चाहिँ कपट रहित हुँदछ। यसको मतलब चाहिँ के भन्दाखेरि एकदमै प्लेन, एकदमै जे छ त्यो बाहिर देखाउने, मकुन्डो नओढ्ने। इङ्ग्लिसमा एकदमै there is no hypocrisy भन्छ खास होइन। कतिवटा चाहिँ बाहिर एकदम निचा हाँस्ने तर भित्र अर्को के भइरहेको छ त्यस्तो प्रकारको हुँदैन। यस्तो फङ्सन हुने उसले भित्र यदि उसलाई चित्त बुझेको छैन भने बाहिर उसले त्यसरी नै भन्छ, यदि भित्र आनन्द छ भने उसले बाहिर त्यसरी नै व्यक्त गर्छ खास। त्यसले एकदमै there is no double tongue, there is no double life. भित्र जे छ उसले बाहिर त्यो देखाउँदछ। यो चाहिँ परमेश्वरबाट आउने बुद्धिमा फङ्सन हुने मान्छेहरूले गर्ने कामहरू। अब त्यसो भए यो परमेश्वरबाट आउने बुद्धिमा हामी जब जिउँदाखेरि यसको परिणामहरू, यसको रिजल्ट के हुन्छ भन्दाखेरि चाहिँ हामी 18 पद र जो अन्तिम पद हामी हेर्छौँ, हेर्नु त, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्दछन्। The piece maker, शान्तिमा छर्ने, के छर्ने? शान्ति छर्ने। त्यति मात्र होइन, हामीले भर्खरै हेरेको 8वटा परमेश्वरको बुद्धिमा चल्ने 8वटा कुराहरू जब रोप्दछौँ हामी, अनि त्यो ठाउँमा धार्मिकता अथवा ब्लेसिङ, परमेश्वरको कुराहरू त्यो समूहमा, त्यो परिवारमा आउँदछ। आज हामीले विशेष बुद्धिको कुरा हेर्दै गर्दाखेरि तपाईँले के पनि याद गर्नुहोस् भने परिवार, तपाईँको आफ्नो परिवार याद गर्नुहोला।
तपाईँले आफ्नो मण्डली याद गर्नुहोस्, तपाईँले आफ्नो समूहहरू याद गर्नुहोस्, तपाईँ जुन समूहमा आबद्ध हुनुहुन्छ त्यो समूहमा कसरी फङ्सन हुँदैछ खास। ए तपाईँ हामीलाई परमेश्वरले नुन र ज्योतिको रूपमा हामीलाई उहाँले चाहिँ बोलाउनु भएको छ। तपाईँ र हाम्रो जीवनमा यदि कुनै कुराहरू, तपाईँ हाम्रो आफ्नै जीवनमा यदि कुनै कुराहरू जुन साँचो बुद्धिसँग सम्बन्धित कुराहरू फङ्सन भइराखेको छैन भने सायद आजको दिनमा तपाईँ र हामीले प्रभु मलाई तपाईँको बुद्धिमा जिउन सिकाउनुहोस्, तपाईँको वचनमा जिउन सिकाउनुहोस् भनेर प्रार्थना गर्नुपर्ने भयो कि आजको यो खण्डबाट आज हामीले सिक्न सक्ने र सिक्नुपर्ने भनेको चाहिँ एउटै मात्र कुरा हो कि हामी बुद्धिमान साथ जिउँ, जुन चाहिँ आजको वचनको शीर्षक पनि हो खास। किन तपाईँ र हाम्रो जीवनलाई परमेश्वरले एकदमै धेरै असल प्रकारले चलाउनको लागि र फलदायी रूपमा चलाउनको लागि तपाईँ र हामीलाई बोलाउनु भएको हो। ताकि होइन जब जब प्रभुले हामीलाई एकदम असल कामलाई बोलाउनु भएको छ भने तपाईँ र हाम्रो आफ्नै एउटा अनाज्ञाकारिताले गर्दाखेरि यदि हामी एकदमै गलत बुद्धितिर, परमेश्वरको बुद्धिभन्दा अरू बुद्धिहरूमा, सांसारिक बुद्धिहरूमा एकदमै एकदमै लिप्त भएर अथवा प्रभावित भएर हामी गयौँ भने हाम्रो जीवनहरू तहस नहस, हाम्रो जीवनबाट जुन कुरा फल्नुपर्ने हो, हाम्रो जीवनबाट जुन कुरा आउनुपर्ने हो त्यो कुरा आइराखेको हुँदैन, जुन कुरा हामी प्रभुले हामीलाई बोलाउनु भएको होइन खास। त्यसले तपाईँ र हामीले आज के याद गर्नु, परमेश्वरले मलाई मेरो जीवनमा फल फलाउनको लागि, मेरो जीवनबाट उहाँको राज्य विस्तार गर्नको लागि, मेरो जीवनबाट उहाँको सुवासना छर्नको लागि उहाँले मलाई बोलाउनु भएको भन्ने कुरा हामी मनमा राखौँ र उहाँको बुद्धिमा, उहाँको वचनमा, उहाँको उपस्थितिमा हामी बारम्बार फर्केर आउँ। जसरी पावलले एफिसीको मण्डलीलाई एफिसीको 17 यस्तो प्रार्थना गर्नुभएको हेर्नुहोस् त, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊ। इङ्ग्लिसमा spirit of wisdom and revelation so that you may know him better. यहाँ पावलले के भन्न खोज्दैछन् कि परमेश्वरले तिमीलाई धेरै बुद्धि दिनुभएको छ, the spirit of wisdom so that you would know him better, ताकि तिमीले परमेश्वरलाई अझ धेरै राम्रोसँग चिन्न सकेको छ। त्यही पत्रमा पावलले एफिसी 5:15 के भन्नुभएको छ भन्दाखेरि, यसैले कसरी हिँड्छौ ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मान्छे जस्तो। आज मेरो प्रार्थना तपाईँलाई, आज हाम्रो प्रार्थना तपाईँलाई के छ भन्दाखेरि, तपाईँ हामी सबैजना निर्बुद्धि मानिस जस्तो अथवा मूर्ख मान्छे जस्तो होइन तर बुद्धिमान मानिस जस्तो परमेश्वरले जुन कुराको लागि हामीलाई सृष्टि गर्नुभएको छ अरू कुराहरूतिर आज हामीले दुईवटा बुद्धिको कुराकानी हेरेको खास हेर्नुहोस् है। पहिलो चाहिँ एकदमै झुटो बुद्धि, दोस्रो चाहिँ साँचो बुद्धि। झुटो बुद्धिको मूल छुट्टै छ, साँचो बुद्धिको मूल छुट्टै खास। ए तपाईँ हाम्रो जीवनहरूलाई परमेश्वरले साँचो बुद्धिद्वारा फङ्सन हुनको लागि बोलाउनु भएको खास। ए तपाईँ हामी अझै पनि कतिवटा झुटो बुद्धिको मूलसँग धेरै लिप्त संसारिक ज्ञानहरूमा, वर्ल्ड भ्युजहरूमा, संसार कतिवटा कुरामा एकदमै हामी एकदमै इन्फ्लुएन्स भएर हाम्रो जीवनहरू जिउँदैछौँ भने आज तपाईँ र हाम्रो जीवनलाई त्यो कुरामा लागेर बर्बाद, त्यो कुरामा लागेर त्यसको डाहा, त्यसको ईर्ष्या, त्यसको एकदमै भित्र कपटपना, झुटो बोल्ने, धाक लगाउने र त्यसको अन्तिममा गएर त्यसको रिजल्ट एकदमै भाँड भैलो, त्यहाँ एकदमै धेरै प्रकारको फुटहरू चाहिँ आउने, त्यो कुरा हाम्रो जीवनमा कता कता कुनै पनि पर्सेन्टमा छ भने आज तपाईँ र हामीले यो कुरा प्रभु मलाई सहायता गर्नुहोस्, म त्यो एकदमै झुटो बुद्धिमा फङ्सन हुन चाहदिनँ प्रभु। तपाईँ परमेश्वरको साँचो बुद्धि जो तपाईँबाट आउँछ, जुन याकुबले विशेष यो खण्डमा भनेको त्यो साँचो बुद्धितिर, जुन बुद्धिले के गर्छ, तपाईँ हामीले सुनेको सबै कुरालाई जीवनमा लागू गरेर जिउने भनेको। याकुबले विश्वासलाई काममा परिणत गर्यो, वचन सुन्ने मात्र तर वचन पालन गर्ने हो। त्यही कुरा, त्यो बुद्धि, यो बुद्धिले के गर्छ, वचन सुन्न मात्र सुन्दैन खास, यो बुद्धिले वचन पालन गर्दछ। जब पालन गर्दछ वचन, हामी जब परमेश्वरबाट सुनेका वचनहरू, चाहे त्यो यस्तो वचनबाट होस्, चाहे त्यो तपाईँको प्रार्थनामा होस्, चाहे त्यो परमेश्वर तपाईँले कुनै पनि क्षेत्रमा कुनै पनि तरिकाले तपाईँले बोल्दै हुनुहुन्छ, त्यो कुनै पनि प्रकारले प्रभुबाट सुन्नुभएको हरेक वचनलाई जब तपाईँले हृदयमा लिएर प्रभु यो वचनअनुसार म जिउँछु भनेर तपाईँ अगाडि बढ्दै जानुहुन्छ, परमेश्वर तपाईँको जीवनलाई जुन कामको लागि बोलाउनु भएको फलदायी जीवनको लागि त्यतातिर प्रभुले तपाईँलाई लानु हुँदछ। अब अन्तमा कसरी बुद्धिमान भएर जिउन सक्छु त म, जुन आजको शीर्षक, वचनको शीर्षक कसरी बुद्धिमान भएर जिउने भन्ने म तपाईँलाई चारवटा व्यवहारिक गएर गर्न सकिने टेकअवेज म दिन चाहन्छु। नम्बर 1, बुद्धिमान भएर जिउनको लागि नम्बर 1, ख्रिस्टलाई व्यक्तिगत रूपमा चिन्नुहोस्। नो क्राइस्ट पर्सनली। ख्रिस्टको बारेमा मात्र होइन तर ख्रिस्टलाई नै चिन्नुहोस्, किनभने ख्रिस्ट नै हाम्रो बुद्धिको स्रोत हुनुहुँदछ। ख्रिस्टले नै हामीले सिकेको कुराहरू, सुन्ने कुराहरू लागू गर्नको लागि उहाँले हामीलाई सहायता गर्नुहुँदछ। He is the source of our wisdom. हाम्रो जीवनमा सही काम गर्नको लागि उहाँले हामीलाई सिकाउनुहुँदछ। उहाँ नै सही, उहाँले हामीलाई सही बाटो देखाउनुहुँदछ। So know Christ personal. Number 2, आज्ञाकारी भएर हरेक दिन बाइबल पढ्नुहोस्। Read the word of God obediently daily. हरेक दिन प्रभुको वचनलाई तपाईँले पढ्नु। प्रभुको वचनमा हामीलाई मार्गदर्शन, प्रभुको वचनलाई हामीले कसरी हिँड्नुपर्ने, कसरी निर्णय गर्नुपर्ने, कसरी जिउनुपर्ने, हरेक कुराहरू प्रभुको वचनले हामीलाई सिकाउँदछ। नम्बर 3, विनम्र साथ प्रार्थना गर्नुहोस्। Pray to God humbly. जीवनमा गाह्रो समयहरू आउँदाखेरि अरू कतै गएर फर्किनुभन्दा, अलि त सजिलो गुगलमा गएर उत्तर खोज्नुभन्दा परमेश्वरतिर फर्कनुहोस्। प्रभु, मेरो जीवनमा यस्तो गाह्रो समय आइराखेको छ, मलाई सहायता गर्नुहोस्। Pray to God in all situation. हरेक समयहरूमा प्रार्थना हामी गरौँ। र अन्तिम चाहिँ गहिरो आदरसहित परमप्रभुको भयमा हिँड्नुहोस्। हाम्रो चर्चमा जे होस् अलिक धेरै नै हाम्रो जवान भाइ बहिनीहरू भर्खरै हुर्किँदै एकदमै टिनेजर भाइ बहिनीहरू हुनुहुन्छ। म के भन्न चाहन्छु भनेदेखि एकदमै गहिरो आदरसहित परमेश्वरको भय मान्नुहोस्। तपाईँको पछाडि कोही पनि 24 घन्टा 7 दिन आउनेवाला छैन खास, 24 hours 7 days। तपाईँको पछाडि हरेक समय कोही न कोही पछाडि आउनेवाला हुन्छ। तर तपाईँको जीवनलाई कसरी अगुवाई गर्ने यो तपाईँको हातमा छ। यस्तो विचार गर्नुहोस्, प्रभुले मलाई हेर्दै हुनुहुन्छ। यस्तो विचार गर्नुहोस्, प्रभुले मेरो थट्सहरूलाई, मेरो विचारहरूलाई जान्नुहुँदछ। एकदमै परमेश्वरको भय मानेर तपाईँ के सोच्दै हुनुहुन्छ, तपाईँ के पढ्दै हुनुहुन्छ, तपाईँ मोबाइलमा के हेर्दै हुनुहुन्छ, हरेक कुरामाथि प्रभुलाई आदर गर्ने कुराहरू गर्नुहोस्। अनि त्यो चाहिँ एउटा साँचो बुद्धि, परमेश्वरबाट आउने बुद्धि अनुसार जिएको मान्छेको चाहिँ एउटा एकदमै नमुना हो। त्यसले हामीलाई निरन्तर रूपमा अगाडि धेरै फलदायी जीवन जिउन बाटोतिर हामीलाई अगुवाई गर्दै लाँदछ। आज दुईवटा बुद्धिहरू हाम्रो अगाडि छ र त्यो कुन बुद्धि अनुसार जिउने चुनाव तपाईँ र हाम्रो हातमा छ। त्यसले आज मण्डली परिवार हामीहरू सबैजना प्रभु तपाईँबाट आउने बुद्धिमा जिउनको लागि मलाई सहायता गर्नुहोस् भनेर भनौँ, ताकि हाम्रो जीवन र हाम्रो परिवारहरू, हाम्रो मण्डली परिवारहरू, र हाम्रो समुदायहरू अथवा हाम्रो देशमा नै प्रभुको बुद्धि अनुसार हामीले जिएकोले गर्दाखेरि उहाँले चाहेको जस्तो समाज, उहाँले चाहेको जस्तो परिवार, उहाँले चाहेको जस्तो विवाह र उहाँले चाहेको जस्तै हाम्रो बच्चाहरूलाई हुर्काउनको लागि पनि परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ।